राष्ट्रपति डोनाल्ड ट्रम्पले कम्तिमा 10 लाख डलर तिर्न सक्ने धनी विदेशीहरूलाई द्रुत गतिमा अमेरिकी भिजा दिने योजना सुरु गरेका छन्। ट्रम्प गोल्ड कार्ड अन्तर्गत सबै योग्य र जाँच गरिएका व्यक्तिहरूलाई नागरिकताको लागि सिधा बाटो दिने बताइएको छ। धेरै रोमाञ्चक, हाम्रा महान अमेरिकी कम्पनीहरूले अन्ततः आफ्नो अमूल्य प्रतिभा राख्न सक्छन्, ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्। यस वर्षको सुरुमा पहिलो पटक घोषणा गरिएको ट्रम्प गोल्ड कार्ड योजनाको आधिकारिक वेबसाइटका अनुसार अमेरिकालाई पर्याप्त लाभ प्रदान गर्न सक्नेहरूलाई प्रदान गरिने अमेरिकी भिजा हो। वासिङटनले वर्किङ भिजा शुल्क बढाउने र कागजात नभएका आप्रवासीलाई देश निकाला गर्ने लगायत आप्रवासन विरुद्धको कारबाहीलाई तीव्र पार्दै गर्दा यो कदम चालिएको हो। गोल्ड कार्ड योजनाले रेकर्ड समयमा अमेरिकी बसोबासको प्रत्याभूति गर्दछ। यसका लागि 10 लाख डलर शुल्क लाग्नेछ, जुन व्यक्तिले संयुक्त राज्य अमेरिकालाई पर्याप्त रूपमा फाइदा पुर्याउनेछ भन्ने प्रमाण हो। वेबसाइटमा भनिएको छ, कर्मचारीहरूलाई प्रायोजन गर्ने व्यवसायीले अतिरिक्त शुल्कसहित 20 लाख डलर तिर्नुपर्नेछ। विशेष कर छुट प्रदान गर्ने कार्डको प्लेटिनम संस्करण पनि चाँडै 5 लाख डलरमा उपलब्ध हुने वेबसाइटमा उल्लेख छ।